कहानीको सुरुवातमा हामीलाई एउटा बच्ची देखाइन्छ जो एकदम राम्री हुन्छन्। उनको टाउकोमा शिर र ढाडमा पखेटा पनि हुन्छ। उनको नाम सिमरन हुन्छ। उनी जंगलमा बसेकी हुन्छन् र उनले जंगल बाहिरको दुनियाँ देखेकी हुन्नन्। उनको लागि सबै कुराहरू यही प्यारो जंगल हुन्छ। उनले कहिले पनि मानिसहरूलाई देखेकी छैनन्, तर पनि उनी यही जंगलमा खुसी छिन्। यो जंगलमा मानिस बाहेक सबै किसिमका जादुई जानवरहरू हुन्छन्। एक दिन सिमरन जंगलमा कहीँ जान लागेकी हुन्छन्, तबै उनी एउटा मानिसलाई देख्छिन् जसको उमेर सिमरनको उमेर जत्तिकै हुन्छ। सिमरन उनीसित सोध्छिन् कि तिमी को हौ र यहाँ के गर्दैछौ? जसको जवाफमा मानिस भन्छ कि म यहाँ नजिकैको गाउँमा रहन्छु। मैले यहाँ एउटा हिरा देखेको थिएँ जसलाई मैले उठाएँ। सिमरन उनीसित त्यो हिरा माग्छिन् र भन्छिन् कि आऊ, म तिमीलाई जंगल बाहिर छोडिदिन्छु। केटा भन्छ कि यहाँबाट म जान त जान्छु, तर के तिमी मसित दोस्ती गर्न सक्छौ? यदि म कहिले अर्कोचोटि यहाँ आएँ भने के तिमी मसित खेल्छौ? जसको जवाफमा सिमरन भन्छिन् कि यो जादुई जंगल हो, यहाँ तिमीलाई आउनको लागि ठिक छैन, तर पनि हेर सोचौँला। उनीहरू हात मिलाउँछन् त परीलाई करेन्ट लाग्छन्। इनफ्याक्ट केटाले लगाएको लोहारको औँठीले गर्दा उनलाई करेन्ट लागेको हुन्छ। उनी भन्छन् कि लोहार परीहरूलाई जलाउने गर्दछन्, यदि अर्कोचोटि आउँछ भने यो लोहारको औँठी नलगाई आऊ। त्यसपछि त्यो केटा आफ्नो गाउँतर्फ जान्छन्। उनी जो गाउँबाट आएका हुन्छन्, दरअसल त्यो गाउँका मानिसहरू यो जंगलमा कब्जा गर्न खोजिरहेका हुन्छन्। त्यो केटाको माबाबा पनि जिउँदा थिएन। यो केटा र परीबीच गहिरो दोस्ती हुन थाल्छ। उनीहरूलाई थाहा नै थिएन कि उनीहरू अलग अलग ठाउँका हुन्, जसको कारणले गर्दा उनीहरू एकअर्काका दुश्मन हुन् भनेर। यसरी नै उनीहरू खेल्दै जान्छन् र केही वर्ष बित्छ। अब उनीहरू 16 वर्षका लागे। उनीहरू एकअर्कालाई पसन्द गर्न थाल्छन्। परीलाई लाग्छ कि मानिसहरू र परीहरू दुश्मन होइन भनेर। उनलाई सबै मानिसहरू सही लाग्न थाल्छन्, तर उनलाई थाहा हुँदैन कि मानिसहरू लालची हुन्छन् भनेर। एक दिन परी सोचिरहेकी हुन्छन् कि त्यो केटा नआएको पनि धेरै दिन भइसक्यो। तबै उनलाई त्यो केटाले भनेको एउटा कुरा याद आउँछ कि जब म ठुलो हुन्छु म यो मेरो किङडममा कब्जा गर्छु र साथमा यो किला पनि। तबै उनी देख्छिन् कि एउटा राजा सैनिक र घोडा लिएर जंगलमा कब्जा गर्न आइरहेको हुन्छ। बल्कि उनी जंगलकी परी हुन्छन्। उनलाई थाहा थियो कि आफ्नो जंगलको रक्षा कसरी गर्ने हो भनेर। उनीसित एकदम ताकत पनि हुन्छन् र अब उनी लड्नको लागि जान्छन्। परी राजालाई भन्छन् कि तिमीहरू मेरो जंगलमा आउन पर्दैन। तबै राजा जवाफ दिन्छ कि हामीले तँलाई सोधेको छैन। राजा सैनिकहरूलाई अर्डर दिन्छ कि मलाई यसको डेड बडी चाहिन्छ। अब सैनिकहरू हमला गर्नको लागि जंगलमा जान्छन्, तर जंगलबाट पनि एक अजीब क्रिएचरहरू निस्किएर सैनिकमाथि हमला गर्न थाल्छन्। अब सैनिक र राजाहरू एकदम घायल भइसकेका हुन्छन्। मानिसहरू भाग्न थाल्छन् कि यो अजीब क्रिएचरहरूसित हामी लड्न सक्दैनौँ, किनकि यो जंगल जादुई हुन्छ। राजा अब आफ्नो किङडम वापस जान्छ। हामीलाई केही समयपछि देखाइन्छ कि राजा अब बुढो भइसकेको हुन्छ। राजा सबै मानिसहरूलाई एकै ठाउँमा बोलाउँछ र भन्छ कि तिमीहरूलाई थाहा नै छ कि त्यो जंगलमा कति खजानाहरू छ। म तिमीहरूलाई भन्ने गर्दथेँ कि त्यो जंगललाई हामी एक न एक दिन कब्जा गर्नेछौँ, तर अब मेरो हालत खराब छ, म लडाइँ गर्न सक्दिनँ। तर म वादा गर्छु कि जसले त्यो परीलाई मारेर मेरो अगाडि लिएर आउँछ म उसलाई मेरो छोरीसित बिहे गरिदिन्छु। तबै त्यहाँ भएको एउटा केटा अगाडि आउँछ र राजासित भन्छ कि म जान्छु त्यहाँ। तपाईँहरू यो कुरा सुनेर दङ्ग हुनुहुन्छ कि यो केटा को हो। दरअसल यो केटा त्यही सानो बच्चा हो जो परीको साथी हुन्थ्यो। अब हामी देख्छौँ कि त्यो केटा जंगलमा जान्छ परीलाई भेट्नको लागि धेरै वर्षपछि। परी त्यो केटालाई सोध्छिन् कि कहाँ थियौ तिमी, तिमीलाई थोरै पनि मेरो याद आएन या हाम्रो दोस्तीको? केटा भन्छ कि मलाई माफ गरिदेऊ, म थोरै बिजी थिएँ, तर म तिमीलाई याद गरिरहन्थेँ। मैले तिमीलाई बिर्सेको छैन। म यहाँ यति भन्न आएको छु कि मेरो राजा तिमीलाई मार्न खोजिरहेको छ, अब तिमी आफ्नो ख्याल राख। त्यसपछि उनीहरू कुरा गर्न थाल्छन्। परी उनलाई भन्छन् कि मैले तिमीलाई माफ गरिदिएँ। परीलाई थाहा हुँदैन कि मानिसहरू कतिसम्म बुढा हुन्छन् भनेर। परी त्यो मानिसमाथि भरोसा गर्छिन्, तर त्यो केटा एकदमै लालची थियो। ऊ परीलाई पानीमा नसाको दबाई घोलेर पिलाइदिन्छ, जसको कारणले गर्दा उनी बेहोस हुन्छन्। अब त्यो केटा त्यो एउटा चक्कु उठाउँछ र परीमाथि हमला गर्न खोज्छन्, तर उनी असफल हुन्छ। अर्को दिन हामी देख्छौँ कि परी होसमा आउँछिन् र देख्छिन् कि उनको पखेटा थिएनन्, बल्कि त्यो ठाउँमा गहिरो चोट थियो। यो सबै कुराहरू देखेर परीलाई आफ्नो आँखामाथि भरोसा हुँदैन। उनी चिच्याउँछिन् र रुन थाल्छिन्, किनकि उनीसित उनको खुबसुरत पखेटाहरू थिएनन्। अब उनी उड्नेवाली परी रहेनन्। अर्कोतर्फ त्यो केटा परीको पखेटा लिएर राजा बस्न जान्छ र भन्छ कि लाउनु परीको पखेटा, मैले मेरो बाधा पुरा गरेँ। राजा यो कुराबाट एकदम खुसी हुन्छ र त्यो केटालाई किङडमको राजा बनाइदिन्छ। यहाँ त्यो लालची केटाको राजा बनेर हुकुमत गर्ने इच्छा पनि पुरा हुन्छ। उता जंगलमा हामी परीलाई देख्छौँ जो एकदम उदास थिइन्, किनकि उनी उड्न पाइरहेकी हुन्नन्। एक दिन परी जंगलमा घुमिरहेकी हुन्छन् त उनी देख्छिन् कि सिकारी एउटा कागलाई जालमा पारेर मार्न लागिरहेको हुन्छ। परीलाई यी सबै कुराहरू बर्दाश्त हुँदैन र ऊ कागलाई एउटा मानिस बनाइदिन्छन् र सिकारी डरले त्यहाँबाट भाग्छ। त्यो काग जो मानिस बनेको छ ऊ परी बस्न जान्छ र परीलाई thanks भन्छ र ऊ परीसित सोध्छ कि किन तपाईँले यस्तो गर्नुभएको। परी जवाफ दिन्छन् कि यसको बारेमा म तिमीलाई केही भन्न सक्दिनँ, मेरो दिलमा रहम आयो त्यसैले। त्यो काग परीसित भन्छ कि म जिन्दगीभरि तपाईँको गुलामी गर्न चाहन्छु, तपाईँ जो काम भन्नुहुन्छ म त्यो सबै मान्नेछु। कागबाट मानिस बन्न पाउँदा ऊ एकदम खुसी थियो। परी पनि उसको कुरामा एग्री हुन्छन्। उनको नाम डेभिल राखिदिन्छन्। अब डेभिलले परीलाई इन्फर्मेसन ल्याएर दिन्छन्। परीलाई थाहा हुन्छ कि त्यो केटाले सिर्फ राजा बन्नको लागि परीको पहेँटा काटेको।
हुन्छ। अब परीलाई मानिसहरूसित नफरत हुन्छ र उनी मानिसहरूमाथि विश्वास पनि गर्दैनन्। उता त्यो केटाको रानीसँग विवाह भइसकेको हुन्छ र एउटा छोरी पनि हुन्छ। उनीहरू यही खुसीमा रमाइरहेका हुन्छन्। उनीहरूलाई थाहा हुँदैन कि त्यहाँ को को आएका छन् र कहाँ कहाँबाट आएका छन्। यही कुराको फाइदा उठाउँदै परी त्यहाँ पुग्छिन् र त्यो बच्चीलाई विस गर्छिन्। परी त्यो बच्चीसित भन्छिन् कि तिमी एकदम प्यारी छौ, तर जब तिमी 16 वर्षकी हुनेछौ तिम्रो हातमा सियो चुभेर तिम्रो मौत हुनेछ। तबै राजा परीको अगाडि गिडगिडाउन लाग्छ कि यस्तो नगर, मैले गरेको गल्तीको सजा मेरो छोरीलाई नदेऊ। छोरीले तिम्रो के बिगारेको छ? तबै परी राजासित भन्छिन् कि म पनि एउटा केटी हुँ, के याद छ तिमीलाई तिमीले मेरो साथ के गरेको थियौ? तर परीको दिलमा अझै पनि रेहम थियो, जसको कारणले गर्दा ऊ राजासित भन्छिन् कि एउटा समाधान छ, जब तिम्रो छोरी 16 वर्ष लाग्नुभन्दा पहिले उनले आफ्नो सच्चा प्यार पाइन् भने उनको ज्यान बच्न सक्छ। राजा यो कुराले एकदम परेसान हुन्छ र तीनवटा सानो सानो परीहरूलाई बोलाउँछ र भन्छ कि मेरो बच्चीलाई यहाँबाट धेरै टाढा लिएर जाऊ, जब उनी 16 वर्ष पुरा हुँदैनन् उनलाई लिएर यहाँ नआऊ। अब राजा जङ्गलमा हमला गर्नको लागि जान्छ, तर राजा जङ्गलमा हमला गर्न सक्दैन किनकि परीले जङ्गललाई आफ्नो शक्तिले घेरिदिएकी हुन्छन्। अब कोही नै जङ्गलमा जान सक्दैन। उता हामीलाई त्यही बच्ची देखाइन्छ। महलबाट परीहरूले बच्चीलाई धेरै टाढा लिएर गएका हुन्छन्। यो बच्चीको नाम अरोरा हुन्छ, तर परीलाई थाहा हुन्छ कि अरोरा कहाँ छिन् भनेर। परी त्यो बच्चीलाई डराउन खोज्छिन्, तर त्यो सानी बच्ची अनि अरोरा उनलाई देखेर झन् हाँस्छिन्। अब परीको दिलमा पनि बच्चीको लागि माया पलाउँदै थियो किनकि उनी एउटा राम्री परी थिए। ती तीनवटा परीहरू राजकुमारीको देखभाल गर्थे। उनीहरू एकदम लापरवाही थिए। जहिले पनि परीले नै राजकुमारीको अरोराको ख्याल राख्नु पर्थ्यो र उनको ज्यान पनि बचाउँथे, कहिले पहाडबाट खस्न लाग्दा त कहिले रुखहरूबाट। समय अनुसार उनी ठुली हुँदै जान्छन्। अब राजकुमारी अरोरा 15 वर्षकी हुन्छन्। अब उनको श्राप पुरा हुन 1 वर्ष बाँकी हुन्छ। ती तीनवटा परीहरूले राजकुमारीलाई यस्तो ठाउँमा लिएर आएका हुन्छन् जो चारैतिरबाट घेरिएको हुन्छ, अल्गो अल्गो दाउराहरूले घेरिएको हुन्छ। उनले योभन्दा बाहिरको दुनियाँ देखेकी थिएनन्, जसरी परीले देखेकी थिएनन्। राजकुमारीलाई सधैँ यस्तो लाग्थ्यो कि योभन्दा बाहिरको दुनियाँ कस्तो छ। एक दिन उनी दाउराको दीवार नजिकै जान्छन्। उनलाई फिल हुन्छ कि त्यहाँ अरू पनि कोही छ। उनी आवाज दिँदै भन्छन् कि यहाँ को छ, बाहिर आऊ, मलाई धेरै क्वेसन सोध्नु छ। दरअसल त्यो ठाउँमा त्यही परी हुन्छन्। राजकुमारीको आवाज सुनेर उनी राजकुमारीको सामने आउँछिन्। राजकुमारी परीलाई देखेर चिच्याउँछिन् र भन्छन् कि के तपाईँ त त्यही हो जसले सानैदेखि मेरो ख्याल राख्नुहुन्थ्यो, तर तपाईँ कहिले पनि मेरो अगाडि आउनुहुन्थेन। म तपाईँलाई मेरो गड मदर मान्छु। म तपाईँलाई चिन्छु र जो तपाईँसित हुन्छ त्यो काग मलाई एकदम मनपर्छ। परीलाई यो कुराको उम्मिद थिएन। परी यो कुरा सुनेर भित्रभित्र एकदम खुसी हुन्छन्। मैले भनेको थिएँ नि उनी एउटा राम्री परी हुन्। परी राजकुमारीलाई माया गर्न थाल्छिन्। अब परी चाहन्थिन् कि राजकुमारीलाई दिएको श्राप पुरा नहोस् भनेर। उनीहरू बीच गहिरो दोस्ती हुन थाल्छ। उनीहरू बिल्कुल आमा छोरी झैँ एकसाथ रहन्थे, खेल्थे, धेरै कुराहरू गर्ने गर्दथे। एक दिन राजकुमारी सुतिरहेकी हुन्छन् र परी आफ्नो सबै पावरहरू लगाएर श्रापलाई वापस लिन खोज्छिन्, तर उनलाई थाहा हुन्छ कि धेरै वर्ष पहिला दिएको श्राप वापस लिन मिल्दैन, स्पेसल तब जब त्यो श्राप पुरा हुन लागेको हुँदा। यो कुराले परी एकदम परेसान थिइन् कि राजकुमारीको बर्थडे आउँदै थियो। अब उनी 16 वर्ष पुरा लाग्दै थिइन्। परी दुवा गर्छिन् कि राजकुमारीलाई उनको सच्चा प्यार जल्दी मिलोस् ताकि यो श्राप खतम हुन्छ भनेर। अब हामी देख्छौँ कि बिहान भइसकेको हुन्छ। जङ्गलमा राजकुमारी र परी आपसमा कुरा गरिरहेका हुन्छन्। राजकुमारी परीसित सोध्छिन् कि तपाईँको पखेटा कहाँ गयो, सबै परीहरूको त पखेटा हुन्छ। तपाई परी जवाब दिन्छन् कि मेरो पनि पखेटा थियो, तर एउटा मानिसले मसँग मेरो पखेटा छिनिदियो। म उसित एकदम खुसी थिएँ। म आकाशमा माथि माथिसम्म उड्ने गर्थेँ। मलाई त्यो सबै कुराहरू याद आउँछ। यति भन्दै उनी रुनै खोज्छिन्। राजकुमारी परीलाई रुनबाट रोक्छिन् र भन्छिन् कि तपाईँ परेसान नहुनु, भोलि मेरो 16औं बर्थडे पुरा हुन्छ। म ती परीहरूसित इजाजत लिएर तपाईँसित बस्न आउँछु। तपाईँ एक्लै हुनुहुन्न, म तपाईँको साथमा छु। तर परीलाई थाहा थियो कि यो कुरा पोसिबल थिएन जबसम्म राजकुमारीलाई आफ्नो सच्चा प्यार मिल्दैन। एक दिनमा यो सम्भव थिएन। राजकुमारी आफ्नो घर जान लाग्छिन्, तबै उनलाई एउटा केटा देख्छिन् जो एकदम राम्रो थियो। त्यो केटा राजकुमारीकै उमेरको जतिको थियो। उनीहरू एक अर्कालाई देख्ने बित्तिकै मन पराउन थाल्छन्। त्यसपछि राजकुमारी आफ्नो घर जान्छिन् र उनी ती तीनवटा परीहरूसित भन्छिन् कि म यहाँबाट जान चाहन्छु। राजकुमारी यो कुरा भन्न खोजिरहेकी हुन्छिन् कि यो घरबाट टाढा परी बस गएर बस्न चाहन्छु, तर परीहरूलाई यो लाग्छ कि राजकुमारीलाई थाहा भयो कि उनको आमा बुबा अझै जिउँदा छन् र उनीहरू बस्न जान चाहन्छन्। आफ्नो बर्थडे पछि ती तीन परीहरू राजकुमारीलाई सबै कुराहरू भनिदिन्छन् कि के के भयो, कोही छ जो तिम्रो ज्यान लिन चाहन्छन्। परीहरू उनलाई भनिदिन्छन् कि त्यो अरू कोही नभएर त्यही परी हुन् जो तिमीलाई मार्न चाहन्छन्। राजकुमारीलाई उनीहरूको कुरामा विश्वास हुँदैन। उनी उदास हुँदै परी बस्न जान्छन् र उनीसित सोध्छिन् कि के मैले जे जे सुने त्यो सबै कुराहरू साँचो हो? परी प्यारसित राजकुमारीलाई भन्छन् कि अँ, यो कुराहरू साँचो हो। मैले तिमीलाई श्राप दिएको थिएँ, तर अब म मेरो मन बदलिसकेको छ। मैले तिम्रो फादरको कारणले गर्दा यस्तो गरेको थिएँ। अब म पनि चाहदिनँ कि तिम्रो मृत्यु होस्, म तिमीलाई धेरै माया गर्छु। तर राजकुमारी धेरै दुखी हुन्छन् र त्यहाँबाट जान्छन्। उनी सिधा आफ्नो किङडमतर्फ जान्छन् र गएर आफ्नो फादरलाई गले लाग्छिन् र भन्छन् कि मैले तपाईँहरूलाई धेरै याद गर्थेँ, मलाई लाग्थ्यो कि सायद म मात्र छु। तर राजकुमारीको फादरलाई भने एकदम गुस्सा आइरहेको थियो त्यो तीनवटा परीहरूमाथि। मैले भनेको थिएँ कि राजकुमारीलाई उनको 16 बर्थडे पछि लिएर आउनु भनेर। तिमीहरूलाई सबै कुराहरू थाहा हुँदा पनि राजकुमारीलाई एक दिन पहिले लिएर आयौ, जबकि उसको श्राप पुरा हुन लागेको हुँदा। राजा आफ्नो सिपाहीहरूलाई अर्डर दिन्छ कि राजकुमारीलाई अफस छोडेर आऊ या फिर एउटा कोठामा बन्द गरिदियो जहाँ कुनै पनि सामान नहोस् र उनी बस कहीँ पनि नजाउन्। तर पनि राजकुमार शराबलाई रोक्न सक्दैन थियो। जब राजकुमारीको 16औं बर्थडे आउँछ त राजकुमारी शराबको कारणले गर्दा अपने आप त्यो ठाउँमा जान्छन् जहाँ फलामको सामानहरू थिए, जहाँ एउटा फलाममा तीखो सिंह पनि थियो। राजकुमारी शराबको कारणले त्यो सिंहलाई आफै छुन्छिन् र बेहोस हुन्छिन् र गहिरो निन्द्रामा जान्छिन्। राजा एकदम परेसान हुन्छन् कि राजकुमारी गहिरो निन्द्रामा गइसकेकी थिइन् जो कहिले पनि उठ्दिनन्। उता परीलाई पनि धेरै दुःख लागिरहेको हुन्छ। त्यसैले परी त्यही केटालाई बोलाउन जान्छिन् जो उस दिन राजकुमारीसित बाटोमा भेट भएको थियो। परीलाई लाग्छ कि सायद उनीहरू एकअर्कालाई पसन्द गर्छन्। राजकुमारीले यो केटा पाइन् भने उनी होसमा आउन सक्छिन्। परी त्यो केटालाई लिएर राजकुमार बस्न जान्छिन्। त्यहाँ भएका परीहरू राजालाई भन्छन् कि तपाईँ राजकुमारीको फादर हो, तपाईँ राजकुमारीको सरमा चुम्नु के त, तपाईँ नै राजकुमारीको सच्चा प्यार हो। राजा भन्छ कि नै, म कसैको सच्चा प्यार हुन सक्दिनँ, मैले परीलाई धोका दिएको थिएँ, त्यसैले यो सबै कुराहरू भएको हो। अब परी त्यो केटालाई लिएर आउँछिन्। त्यो केटा राजकुमारी बस्न जान्छ तर राजकुमारी होसमा आउँदिनन्। परीलाई थाहा हुन्छ कि केटा राजकुमारीको ट्रु लभ होइन भनेर। परी यो देखेर एकदम रुन थाल्छिन् र भन्छिन् कि म तिमीलाई एकदम याद गर्नेछु, मलाई तिम्रो स्माइल याद आउनेछ, म तिमीलाई कहिले पनि भुल्न सक्दिनँ। यति भन्दै परी राजकुमारीको सरमा चुम्छिन् र त्यहाँबाट जान लाग्छिन्। तबै उनलाई पछाडिबाट आवाज आउँछ कि रुकिए गड मदर। यो आवाज राजकुमारीको हुन्छ। जी हाँ, राजकुमारीको ट्रु लभ परी हुन्छिन्, किनकि उनी दिलदेखि परीलाई प्यार गर्दथिन्। राजकुमारी परीसित भन्छिन् कि म पनि जङ्गलमा बस्न चाहन्छु। परी राजकुमारीलाई लिएर जङ्गलमा जान लाग्छिन्। तबै राजाको सैनिकहरू आएर उनीहरूमाथि जाल हालिदिन्छन्। यो जाल लोहारको हुन्छ जो परीहरूलाई जलाउन सक्छ। परी यहाँ एकदम बेबस थिइन् र ऊ आफ्नो कागलाई ड्रागन बनाइदिन्छन्। काग अब ड्रागन हुन्छ। ऊ आफ्नो मुखबाट आग निकाल्छ र सबैलाई जलाइदिन्छ। परी अब आजाद हुन्छिन्। तबै त्यहाँ राजा आइपुग्छ। राजाले लोहारको लुगा लगाएको हुन्छ परीलाई मार्नको लागि। उता राजकुमारी पनि परीको पखेटाहरू देख्छिन्। ती पखेटाहरू छटपटिरहेका हुन्छन्। पखेटाहरूलाई नि थाहा हुन्छ कि उनको मालिक यहाँ छन् भनेर। राजकुमारी ती पखेटाहरूलाई आजाद गरिदिन्छन्। ती पखेटाहरू परी बस गएर आफै लाग्छन्। परी फेरि उड्न थाल्छिन् र त्यो राजालाई पनि आफूसित उडाउँछिन्, तर बिल्डिङबाट खसाउँदिनन्। राजा परीमाथि अट्याक गर्छ र दुईजना तल खस्न लाग्छन्। राजा परीको पखेटा समात्छन् ताकि परी उड्न नसकोस् भनेर, तर परी आफ्नो पखेटा छुटाउँछिन् र उड्छिन्। तर यो सबै कुरामा राजा जमिनमा खसेर मर्छ। अब लालची राजा यो दुनियाँमा रहँदैन। अब सबै कुराहरू ठिक हुन्छ। अर्को दिन हामी देख्छौँ कि परी त्यो सबै दीवारहरूलाई हटाइदिन्छन् जो जङ्गलको वरिपरि थियो। त्यहाँ अब फुल फुल्न थाल्छ। परी र राजकुमारी वापस जङ्गलमा आउँछन्। त्यसपछि परी राजकुमारीसित भन्छन् कि आजबाट तिमी यो जङ्गलकी रानी हौ। अब किङडमका मानिसहरू र जङ्गलका जानवरहरू आपसमा मिलेर बस्छन् र उनीहरू एकदम खुसी थिए। यो कहानी यहीँ खतम हुन्छ। Thank you.